काठमाडौँ उपत्यकामा मात्रै 369 संक्रमित थपिएपछि सिडिओहरूको बैठक बस्दै भिडभाड हुने क्षेत्रमा रोक लगाउने तयारी। प्रचण्डलाई बधाई दिन गएका सबै नेतामा कोरोना, दर्जन बढी नेताहरू संक्रमित। दाहाललाई कोरोना संक्रमणपछि प्रधानमन्त्रीसहित शीर्ष नेता कन्ट्र्याक्ट ट्रेसिङमा। भारतमा एकै दिन 1,41,000 भन्दा बढी कोरोना संक्रमित। लिपुलेकमा सडक निर्माण जारी राखेको नरेन्द्र मोदीको भनाई, नेपाल सरकार मौन। प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटपछि केपी ओलीको जवाफ, भेट राम्रो भयो। जनकपुर जयनगर रेलमार्गमा बिछ्याइएको 14,000 क्लिप चोरी। कुनै पनि पार्टीले सहकार्यको प्रस्ताव गरे तयार रहेको कङ्ग्रेस नेता गोविन्द राज जोशीको भनाई। त्रिभुवन विमानस्थलको आगमन कक्ष फराकिलो बनाउन मन्त्री प्रेम आलेको निर्देशन। वीरगञ्जमा निर्माणाधीन घरमा बालिकाको शव भेटियो। पर्सामा गम्छाले घाँटी बेरिएको अवस्थामा बालकको शव फेला। गृहमन्त्रीको निर्देशनमा मध्यरातमा मतदान नामावली सङ्कलन, विरोधमा एमालेको तालाबन्दी। विभिन्न सञ्चार माध्यममा समाचार प्रकाशित भएपछि पूर्व मुख्यमन्त्री शेरधन राईले गरे सरकारी गाडी फिर्ता। गैरकानुनी अनलाइन वा नेटवर्किङ व्यवसाय गरेको पाइए गृह मन्त्रालयले कारबाही गर्ने चेतावनी। नेपाल प्रहरीका 26 जना एसएसपीको एकैपटक सरुवा, कसको कुन ठाउँमा भयो सरुवा, यो सम्बन्धी सम्पूर्ण जानकारी। लामो समयपछि तातोपानी नाका खुल्यो, भित्रिए 10 कन्टेनर। र अवैतनिक दूतलाई फेरि झण्डा र निलो नम्बर प्लेट। कूटनीतिक सुविधा लिनेमा चौधरी ग्रुप, अग्रवाल घराना, खेतान समूहदेखि विवादास्पद व्यापारीहरूसम्म। कोरोना भाइरस संक्रमणको रोकथामबारे छलफल गर्न काठमाडौँ उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूको बैठक बस्ने भएको छ। संक्रमण रोकथामका लागि तत्काल कदम चाल्न प्रधानमन्त्रीको अध्यक्षतामा हिजो बसेको कोभिड सङ्कट व्यवस्थापन केन्द्र समन्वय समिति सीसीएमसीले निर्देशन दिएसँगै उपत्यकाका सिडिओहरू बैठक बस्न लागेका हुन्। काठमाडौँ, भक्तपुर, ललितपुरका 3 प्रमुख जिल्लाहरूको संयुक्त बैठक बस्नुअघि आइतबार 3 जनाको डीसीएमसीको बैठक बस्दैछ। भोलि नै तिनै सिडिओको स्वास्थ्य मन्त्रालयसँग छलफल गर्दैछ। आइतबार नै सीसीएमसीको बैठक पुनः बस्नेछ। स्वास्थ्य मन्त्रालयले भोलि नै कोरोनाको पछिल्लो अवस्थाबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गर्ने भएको छ। त्यसपछि गृह मन्त्रालयसँग समन्वय गरेर तिनै सिडिओले स्मार्ट लकडाउन कार्यविधि अनुसार संक्रमण रोकथामबारे निर्णय गर्ने भएका छन्। सोमबारभित्र बस्ने तिनै प्रशासनको बैठकले भिडभाड हुने क्षेत्रलाई नियन्त्रण गर्नेतर्फ निर्णय गर्ने काठमाडौँका सिडिओ गोविन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। एकैपटक सबै क्षेत्र बन्द नगरी बढी भिडभाड हुने क्षेत्रहरू यातायात, मालपोत, स्कुल, कलेज, सिनेमाघर, क्लबलाई बन्द गर्नेबारे छलफल हुने सिडिओ रिजालले बताए। पहिले हामी जिल्ला स्तरको परिस्थितिबारे समीक्षा गर्छौं र तिनै सिडिओ बीच भिडभाड हुने क्षेत्रलाई कसरी व्यवस्थित गर्नेबारे टुङ्गो लाग्छ। भक्तपुरकी सिडिओ रुद्रादेवी शर्माले संक्रमण वात्तै बढेपछि भिडभाड जन्य गतिविधिमा रोक लगाउने तयारी भइरहेको बताइन्। भोलिको डीसीएमसीको बैठकमा हामीले खोपलाई तीव्रता दिने, स्वास्थ्य पूर्वाधारको व्यवस्था गर्नेदेखि नाकामा कडाई गर्नेसम्मको छलफल गर्नेछौँ, उनले भनिन्। साथै भिडभाड हुने क्षेत्रलाई रोक्ने बारे पनि निर्णय हुन्छ। शुक्रबारको सीसीएमसीको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले स्मार्ट लकडाउनमा जानेबारे छलफल भएको बताएका थिए। उनले भिडभाड हुने क्षेत्रहरू समेत बन्द गर्न सकिने बताएका थिए। शुक्रबार देशभर 968 जनामा कोरोना संक्रमण पुष्टि हुँदा काठमाडौँ उपत्यकामा 369 जना संक्रमित थपिएका छन्। अहिलेसम्म नेपालमा ओमिक्रोनका 27वटा केस पुष्टि भएका छन्। नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशनबाट फर्किएका प्राय सबै नेता कार्यकर्तामा कोरोनाको लक्षण देखिएको छ। महाधिवेशनबाट फर्किएकाहरू धमाधम अस्वस्थ हुन थालेपछि पार्टीको केन्द्रीय समिति बैठक लगायत सबै गतिविधि बन्द भएका छन्। माओवादी केन्द्रीय कार्यालय सिल गरिएको भोलिपल्टै अध्यक्ष प्रचण्डमा लक्षण देखिएको थियो। प्रचण्डसहित वरिष्ठ नेता नारायण काजी श्रेष्ठमा पनि संक्रमण पुष्टि भइसकेको छ। माओवादी अध्यक्षमा पुनर्निर्वाचित भएका प्रचण्डलाई बधाई दिन जानेहरू अधिकांश संक्रमित बनेका छन्। प्रचण्डका स्वकीय सचिव रमेश मल्ल पनि संक्रमित भएका छन्। प्रचण्डलाई बधाई दिन गएका वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटा, वाइसिएल अध्यक्ष सुमन देवकोटा, वाइसिएल नेता तथा हाल केन्द्रीय सदस्य सुबोध शेर्पाली, बागमती प्रदेश अध्यक्ष तथा प्रचण्डका पूर्व अङ्गरक्षक प्रकाश पाण्डे लगायत अधिकांश संक्रमित भएका छन्। यस्तै अखिल क्रान्तिकारीकी अध्यक्ष पन्जा सिंहमा पनि संक्रमण देखिएको छ। नेताहरू हरिबोल गजुरेल, मातृका यादव, डोर प्रसाद उपाध्यायमा पनि संक्रमण पुष्टि भएको छ। यो संख्या अझ बढिरहेको छ। महाधिवेशनबाटै संक्रमित फैलिएको आशंका गरिएको माओवादीका एक नेताले बताएका छन्। सबै नेताहरूमा एकै खालको लक्षण देखिएको छ। माओवादीले आन्तरिक रूपमा सबैलाई परीक्षण गर्न सुझाएको छ।
सत्तारूढ गठबन्धनको मुख्य घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कोरोना संक्रमण भएपछि अध्यक्ष दाहालसँगै माओवादीका शीर्ष नेताहरूलाई कोरोना संक्रमण भएको छ। सामान्य ज्वरो आएपछि शुक्रबार साँझ स्वाब परीक्षण गर्दा दाहाललाई कोभिड-19 पोजिटिभ भएको थियो। दाहाल शुक्रबार बिहानै मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्चस्तरीय राजनैतिक संयन्त्र समितिको बैठकमा सहभागी भएका थिए। उक्त बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, कंग्रेस नेताहरू रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का, मन्त्री ज्ञानेन्द्र बहादुर कार्की संलग्न थिए। माओवादी नेताहरू नारायण काजी श्रेष्ठ र वेद प्रसाद गुरुङ पनि बैठकमा सहभागी थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, महासचिव बेदुराम भूषाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायत सहभागी थिए। दाहाललाई कोरोना संक्रमण पुष्टि भएपछि उक्त बैठकमा सहभागी सबै नेता कन्ट्र्याक्ट ट्रेसिङमा परेका छन्। काङ्ग्रेस उपसभापति खड्का भने माओवादी अध्यक्ष प्रचण्डलाई कोरोना संक्रमण पुष्टि भइसकेपछि आफू आइसोलेसनमा बसेको जानकारी दिएका छन्। दाहालको सचिवालयले स्वास्थ्यमा असहजता देखिएपछि गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएकाले सम्पर्कमा आएकाहरूलाई सतर्कता अपनाउन आग्रह गरेको छ। अध्यक्ष प्रचण्ड कमरेजको स्वास्थ्यमा केही असहजता देखिएकाले हिजो बेलुकी एन्टिजेन र RT-PCR परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको छ। उहाँ अहिले आफ्नै निवासमा स्वास्थ्य लाभ लिइरहनु भएको छ। स्वास्थ्य अवस्था सामान्य छ। दाहालको सचिवालयले भनेको छ, यो बीचमा उहाँको सम्पर्कमा रहनुभएका सबैले स्वास्थ्य सतर्कता अपनाइदिनुहोला। स्वास्थ्यकर्मीको सल्लाह अनुसार उहाँ केही दिन आइसोलेसनमा रहनुहुनेछ। दाहाल निवास खुमलटारमा बस्दै आएका सबैको शुक्रबार PCR परीक्षण गरिएको थियो, जसमा उनका स्वकीय सचिव रमेश मल्ललाई पनि संक्रमण भेटिएको थियो। दाहाललाई ज्वरो आएको थियो भने मल्ललाई खोकी लागेको थियो। कोभिड-19को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण तीव्र बन्दै गएपछि भारतमा एकै दिन 1,41,000 भन्दा बढी संक्रमित थपिएका छन्। भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार देशभर पछिल्लो 24 घण्टामा 1,41,986 संक्रमित थपिएका हुन्। यो संख्या अघिल्लो दिनको तुलनामा 21% बढी हो। यससँगै भारतमा हालसम्म संक्रमित हुनेको संख्या 3 करोड 50 लाख नागेको छ। मन्त्रालयका अनुसार सोही अवधिमा थप 285 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यसैसँगै भारतमा कोभिडका कारण ज्यान गुमाउनेको संख्या 4,78,291 पुगेको छ। भारतभर हाल 3,83,501 जना सक्रिय संक्रमित छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख क्षेत्रमा सडक निर्माण कार्यलाई जारी राखेको बताएका छन्। मोदीले उत्तराखण्डको हल्द्वानीमा केही दिन अगाडि आयोजित एक कार्यक्रममा लिपुलेख क्षेत्रमा ग्रामीण सडक विस्तारको काम जारी रहेको बताएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर जोड्ने लिपुलेख सडक निर्माण गर्न नसकेकोमा काङ्ग्रेस आई नेतृत्वको पूर्ववर्ती सरकारको आलोचना समेत गरेका थिए। परराष्ट्र मन्त्रालयले भारतीय प्रधानमन्त्री मोदीको अभिव्यक्तिबारे कुनै प्रतिक्रिया दिएको छैन। मन्त्रालयका एक अधिकारीले भारतसँग सीमा विवाद वार्ताका माध्यमबाट हल हुनुपर्ने सरकारको पूर्ववत धारणा दोहोऱ्याए। लिपुलेख नेपालको भूमि हो र त्यहाँ हुने कुनै पनि सडक निर्माण अघि भारतले नेपालको पूर्व स्वीकृति लिनुपर्छ। यसबारे हामी अध्ययनकै क्रममा छौँ, मन्त्रालयका ती अधिकारीले भने। पूर्व परराष्ट्र सचिव मधुमरण आचार्यले भारतले लिपुलेख क्षेत्रमा एकतर्फी रूपमा जारी राखेको सडक निर्माण रोक्नका लागि नेपाल सरकारले भारतलाई आग्रह गर्नुपर्ने बताएका छन्। उनले त्यसका लागि नेपाल र भारतबीच प्राविधिक, कूटनीतिक र राजनीतिक तहमा तत्काल संवाद आवश्यक रहेको समेत बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिव्यक्तिबारे सार्वजनिक सञ्चार माध्यममा आएको भिडियोमा टिप्पणी गर्दै पूर्व सचिव आचार्यले ट्विटमा लेखेका छन्, नेपाल सरकारले भारतलाई लिपुलेख क्षेत्रमा एकतर्फी भइरहेको सडक निर्माण रोक्न आग्रह गरिनुपर्छ। लिपुलेखलाई सुल्झन बाँकी सीमा समस्याका रूपमा लिँदै द्विपक्षीय वार्ताका माध्यमबाट हल गर्ने सहमति जनाइसकेका हुन्। अब दुवै देशबीच यसबारेमा प्राविधिक, कूटनीतिक र राजनैतिक तहमा तत्काल संवाद गर्नु आवश्यक छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सन् 2022 मे महिनामा उत्तराखण्डको पैथरागढदेखि लिपुलेख जोड्ने सडक निर्माणको उद्घाटन गरेका थिए। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटघाट राम्रो भएको बताएका छन्। ओलीलाई भेट्न प्रधानमन्त्री देउवा बलकोट स्थित ओलीकै निवासमा पुगेका थिए। देउवा ओलीबीच एक घण्टासम्म 1-to-1 वार्ता भएको थियो, तर उनीहरूबीच के के कुराकानी भएको हो त्यसबारे सचिवालयले खुलाएको छैन। भेटपछि देउवा केही नबोली निस्किए। ओलीले पनि सञ्चारकर्मीको जिज्ञासामा लामो जवाफ दिएनन्। वार्ता कस्तो भयो भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले भने राम्रो भयो।
ओलीका प्रेस संयोजक रामशरण बजगाईले दुई नेताबीच एक घण्टासम्म वार्ता भएको तर वान टु वान वार्ता भएकाले आफूहरूलाई थाहा नभएको बताए। प्रधानमन्त्री देउवा बालुवाटार फर्कँदैछन्। उनको सचिवालयले पनि यसबारे केही बोलेको छैन। शुक्रबार बसेको उच्चस्तरीय राजनीतिक संयन्त्र समितिको बैठकले संसद अवरोध र न्यायालयको समस्याबारे प्रधानमन्त्री देउवालाई ओलीसँग वार्ता गर्न आग्रह गरेको थियो। यसअघि समितिका संयोजक समेत रहेका कंग्रेस नेता रामचन्द्र पौडेल बलकोट पुगेर ओलीसँग कुरा गरेका थिए। भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म सञ्चालनको तयारी अवस्थामा रहेको रेलमार्गमा राखिएको 14,000 क्लिप फेरि चोरी भएको छ। करिब 14,000 क्लिप र त्यसमा लाग्ने नट चोरी भएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताए। यसअघि पनि रेलमार्गमा प्रयोग भएको झन्डै 16,000 क्लिप र नट चोरी भएको थियो। प्रहरी र रेलमार्गका कर्मचारीले आफूहरूको प्रयासले मात्रै रेलको सम्पत्ति संरक्षण हुन नसक्ने भन्दै उनले चोरी भएको क्लिप पुनः भारतीय पक्षले लगाइदिनुपर्ने बताएका छन्। यो विषयमा भारतीय निर्माण कम्पनीसँग कुरा भएको झाले बताए। रेल सञ्चालनका लागि जनकपुरदेखि जयनगरसम्म 35 किलोमिटर लिक र भौतिक संरचना पूर्ण तयारी अवस्थामा छ। त्यसमा चलाउन 2 सेट रेल नेपाल सरकारले भारतसँग किनेर ल्याएको 1.5 वर्ष पुग्न लाग्दा समेत धनुषाको इनरुवार स्टेसनमा थन्काएर राखिएको छ। जनशक्ति र रेलको कानुनको अभावमा रेल सञ्चालन हुन नसकेर थन्किएर बसिरहेको छ भने संरचनामा तोडफोड र चोरी निरन्तर हुने गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले चाँडै रेल सञ्चालन गर्ने तयारी थालेको बताएकी छिन्। नेपाली कंग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीले कुनै पनि राजनीतिक दलबाट सम्झौताका लागि प्रस्ताव आए सहकार्यका लागि आफूहरू तयार रहेको बताएका छन्। नेपाली कांग्रेसले कारबाही गरेपछि उनी हाल पार्टीबाट अलग छन्। चित्तबुद्धो तरिकाले प्रस्ताव आए कांग्रेससँग पनि सम्झौता हुन सक्छ। शनिबार दमौलीमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, कांग्रेससँग नभए अन्य पार्टीसँग पनि सम्झौता गर्न सकिन्छ। कुनै दलबाट पनि सहकार्यका लागि प्रस्ताव नआए आफ्नो तरिकाले चुनाव लड्न सकिने नेता जोशीले बताए। तनहुँ क्षेत्र नम्बर 1 मा रहेका 42 वडा वडामध्ये 40 वडाका 90 स्थानमा पुग्दा स्थानीय जनताको साथ आफूलाई मिलेको उल्लेख गर्दै जोशीले त्यस क्षेत्रको जनताले 5 वर्ष सक्रिय राजनीतिमा आइदिन आग्रह गरेको बताए। माघ मसान्तसम्म पालिका स्तरीय भेला गराएर प्रशिक्षण दिने कार्यक्रम तय गरिएको उनले बताए। कांग्रेसको संगठन विस्तारमा आफ्नो धेरै लगानी भएको र विक्रमसम्म 2017 नेपाली कंग्रेस तनहुँको आफूले नै स्थापना गरेको उनको भनाइ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक तर्फको आवागमन कक्ष विस्तार तथा फराकिलो बनाउन निर्देशन दिएका छन्। भैरवा जाने क्रममा विमानस्थलको निरीक्षण अनुगमन गरेका मन्त्री आलेले आन्तरिक तर्फको विमानस्थलमा यात्रुको चाप बढ्दै गएको र कोरोना जोखिमलाई मध्यनजर गर्दै उक्त आवागमन कक्षलाई फराकिलो ठाउँमा निर्माण गर्न निर्देशन दिएका हुन्। उनले भने, ठाउँ साँघुरो भयो, कोरोना जोखिमलाई मध्यनजर गरी आवागमन कक्ष फराकिलो बनाउनुपर्छ, यात्रुलाई दुःख नहोस्। सो निर्देशनपछि आवागमन कक्ष फराकिलो बनाउनका लागि काम अगाडि बढाउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका उपमहानिर्देशक प्रेमनाथ ठाकुरले बताए। वीरगञ्ज महानगरपालिका 16 नगवामा एक बालिकाको शव भेटिएको छ। वीरगञ्ज 15 भिस्वामा अभिभावकसँगै डेरामा बस्दै आएकी अन्दाजी 9 वर्षीय रिजवान खातुनको शव भेटिएको हो। घोप्टो पारेको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। निर्माणाधीन घरको चेपमा बालिकाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब निरीक्षक डीएसपी ओमप्रकाश खनालले जानकारी दिनुभयो। घटनास्थल शव जाँच, मुचुल्का तयार गर्ने लगायत अनुसन्धानका काम भइरहेको छ। शव पोस्टमार्टमका लागि नारायणी अस्पताल पठाइने प्रहरीले जनाएको छ। पर्साको जगन्नाथपुर गाउँपालिका 6 सन्टीमा एकजना बालकको शव भेटिएको छ। स्थानीय नागेश्वर पटेलका 12 वर्षीय छोरा मन्टु पटेल मृत भेटिएका हुन्। गाउँको पूर्वपट्टि उखुबारीमा घाँस काट्न गएकी महिलाले बालकको शव देखेपछि गाउँमा खबर गरेकी थिइन्। गाउँलेले प्रहरीलाई सूचना दिएका थिए। बालकको पोस्टमार्टमका लागि वीरगञ्ज स्थित नारायणी अस्पताल पठाइएको इलाका प्रहरी कार्यालय पोखरियाका प्रमुख प्रहरी निरीक्षक दीपक थापाले जानकारी दिए। कतै गयो होला आइहाल्छ भनेर अभिभावकले प्रहरीमा खोज तलासका लागि निवेदन समेत दिएका थिएनन्। बालकको घाँटीमा गम्छा कसिएकाले घटनालाई शङ्कास्पद मानेर प्रहरीले अनुसन्धान गरेको छ। घटनामा संलग्न रहेको आशंकामा 4 जनालाई निगरानीमा राखेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी ओम प्रसाद खनालले जानकारी दिनुभयो।
गृहमन्त्री बालकृष्ण खाँडको ठाडो निर्देशनमा मध्यरातसम्म मतदान नामावली सङ्कलन गरिरहेको भन्दै बुटोलको इलाका प्रशासन कार्यालयमा नेकपा एमाले तालाबन्दी गरेको छ। बुटोलको नयाँ बस पार्क परिसरमा रहेको इलाका प्रशासनमा शुक्रबार राति 10:30 बजेतिर फोटोसहितको मतदाता नामावली सङ्कलन भइरहेको सूचना पाएपछि एमाले कार्यकर्ताले राति 11 बजेतिर ताला लगाएका हुन्। एमाले निकट एक कर्मचारीले दिएको सूचनाका आधारमा एमाले बुटोल उपमहानगर कमिटिका निवर्तमान अध्यक्ष बाबुराम पन्थीको नेतृत्वमा गएको टोलीले ताला लगाएको हो। त्यसक्रममा केही बेर तनाव उत्पन्न भएको थियो। बाहिरी गेटमा ताला लगाएका कारण रातिमा फोटो सहितको मतदाता नामावली दर्ताका लागि पुगेकाहरू भित्रै थुनिएका थिए। सुरक्षाकर्मीको उपस्थितिमा नामावली सङ्कलन भएको र उक्त काममा गृहमन्त्रीको निर्देशनअनुसार भएको कार्यालयका एक कर्मचारीले बताए। केही दिनअघि गृह मन्त्रालयले फोन गरेर राति भए पनि नामावली सङ्कलन गर्ने र काङ्ग्रेस समर्थक मतदाता र कार्यकर्तालाई नामावलीमा नछुटाउन निर्देशन दिनुभएको थियो। सोही अनुसार हामीले नामावली सङ्कलन गरेका हौँ। ती कर्मचारीले भने मतदाता नामावली सङ्कलन गर्ने क्रममा नेपाली कङ्ग्रेस बुटोल 19 का अध्यक्ष टीकाराम पाण्डेको नेतृत्वमा अन्य कार्यकर्ता समेत इलाका प्रशासनमा पुगेका थिए। एमाले कागज नपुगे पनि मतदाता नामावली भर्ने काम भएको आरोप लगाएको छ। करिब एक घण्टा तनावपूर्ण स्थिति देखिएपछि मध्यरातसम्म नामावली सङ्कलन गर्न प्रयोग गरिएका कागजात तथा ल्यापटप सहितका सामग्री आइतबार सर्वपक्षीय सहमतिमा खोल्ने गरी कोठा बन्द गरिएको छ। प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्री शेरधन राईले प्रयोग गर्दै आएको प्रदेश सरकारको गाडी मन्त्रालयमा फिर्ता गरेका छन्। आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रशासन शाखा प्रमुख सतीश सन्त्यालका अनुसार राईले प्रयोग गरेको गाडी आज मन्त्रालय आइपुगेको हो। राईले आर्थिक मामिला तथा योजना मन्त्रालयको को 1 ज 565 नम्बरको गाडी मुख्यमन्त्रीबाट भदौ 10 गते राजीनामा दिए पनि प्रयोग गर्दै आएका थिए। प्रदेश सरकारले पूर्व मुख्यमन्त्रीहरूलाई कुनै किसिमको सेवा सुविधा दिने व्यवस्था नगरे पनि राईले हालसम्म गाडी फिर्ता गरेका थिएनन्। तत्कालीन मुख्यमन्त्री राईले 2077 पुस 12 गते तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोलाई बर्खास्त गरेपछि उक्त मन्त्रालयका गाडी लगेर काठमाडौँ स्थित मुख्यमन्त्रीको सम्पर्क कार्यालयमा राखेका थिए। गाडी फिर्ता गर्न पटक पटक मन्त्रालयले ताकेता गरे पनि उनले आनाकानी गरेका थिए। गृह मन्त्रालयले गैरकानुनी रूपमा अनलाइन वा नेटवर्किङ व्यवसाय गरेको पाइए कारबाही गर्ने चेतावनी दिएको छ। शुक्रबार मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै अनलाइन वा नेटवर्किङ व्यवसायका नाममा हुने इजाजत प्राप्त भएका जुनसुकै गतिविधिको निगरानी गर्ने, नियन्त्रण गर्ने र यस्ता गैरकानुनी कार्य गरेको पाइए कानुन बमोजिम कारबाही गरिने चेतावनी दिएको छ। नागरिकलाई आर्थिक लाभ पुर्याउने प्रलोभनमा पछिल्लो समय विभिन्न स्वरूपका गैरकानुनी आर्थिक क्रियाकलाप सञ्चालनबाट आम जनसमुदायमा ठगी र असुरक्षाको वातावरण सिर्जना भएका गुनासा मन्त्रालयलाई प्राप्त भएको मन्त्रालयका प्रवक्ता समेत रहेका सहसचिव प्रदीप कुमार कोइरालाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सूचना प्रविधिको विकाससँगै पछिल्लो समयमा इजाजत नलिई अनलाइन वा विद्युतीय कारोबारका नाममा गाउँ टोल समाजमा नेटवर्किङ व्यवसाय, अनलाइन व्यवसाय, अनलाइन ब्याङ्किङ, अनलाइन सहकारी, अनलाइन बिमा, अनलाइन गेमिङ, घुम्ती ब्याङ्किङ वा यस्तै प्रकृतिका अन्य नाममा व्यावसायिक क्रियाकलाप गैरकानुनी रूपमा फस्टाउँदै गएकाले यस किसिमका काम नगर्न नगराउन गृह मन्त्रालय सचेत गराउँदछ। नेपाल प्रहरीका 26 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको एकैपटक सरुवा भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले बिहिबार मन्त्रीस्तरीय निर्णय गर्दै 26 जना एसएसपीको एकैपटक सरुवा गरेका हुन्। 26वटा एसएसपीको सरुवा हुँदा महानगरीय अपराध महाशाखा, महानगरीय ट्राफिक प्रहरी महाशाखा र मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख पनि फेरिएका छन्, जसमा महानगरीय अपराध महाशाखा प्रमुखको जिम्मेवारी प्रहरी प्रवक्ता समेत रहेका प्रहरी महानिरीक्षकको सचिवालयमा कार्यरत बसन्त बहादुर कुँवरलाई दिएको छ। महानगरीय अपराध महाशाखा प्रमुखको जिम्मेवारीमा रहेका चन्द्रकुबेर खापुङको भने प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग अन्तर्गतको अपराध अनुसन्धान महाशाखामा सरुवा भएको छ। प्रवक्ता कुँवरको ठाउँमा भने नेपाल प्रहरी शिक्षालय भरतपुरमा कार्यरत विष्णु कुमार केसीको सरुवा भएको छ। यदि एसएसपीलाई प्रवक्ताको जिम्मेवारी दिए उनी नै प्रहरी प्रवक्ताको जिम्मेवारी पाउनेछन्। चीनको खासा र न्यालम क्षेत्रमा बाक्लो हिमपातका कारण रोकिएको तातोपानी नाका शुक्रबारबाट फेरि सञ्चालनमा आएको छ। हिमपातका कारण चिनिया कन्टेनर आवजावत रोकिएपछि भोटेकोशी गाउँपालिका वडा नम्बर 2 स्थित तातोपानी नाका ठप्प थियो। तातोपानी सुक्खा बन्दरगाह र भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारद गौतमका अनुसार नाकाबाट शुक्रबार 10वटा कन्टेनर नेपाल भित्रिएका छन्। उनका अनुसार 4 फिट बाक्लो हिउँले सडक भरिएकाले 120 CBS सम्म भारी बोकेका करिब 100 कन्टेनर न्यालम र खासामा भ्यान पार्किङमै रोकिएका छन्। हिमपातको कारण देखाएर चीनले तत्काललाई कन्टेनर पठाउन बन्द गरिदिएको थियो। शुक्रबारबाट भने पहिले झैँ कन्टेनर आउन थालेका छन्। भूकम्पको 4 वर्षपछि मालवाहक सवारीका लागि खुलाइएको तातोपानी नाकाबाट निर्यात भन्ने शून्य छ। अहिले कन्टेनर आउन थाले पनि हिउँले आधा छोपिएकाले लोड गरिएका स्याउ तथा खाद्य सामग्री बिग्रिन थालेको छ। चीनको खासा न्यालम बिम्बु क्षेत्रमा केही दिन हिउँ परिरहने देखिएकाले नेपालका लागि लोड गरिएका अन्य कन्टेनरका स्याउ तथा खाद्य सामग्री पनि बिग्रने अवस्थामा पुगेको छ। हप्ता दिनअघि मात्रै तातोपानी भन्सारमा भित्रिएका 2 कन्टेनर स्याउ कुहिएको अवस्थामा पाइएको थियो। त्यसअघि तिब्बतको स्थानीय प्रशासन नेलाम काउन्टीले खासाभन्दा करिब 35 किलोमिटर माथिको क्याउनोकु ताल फुट्ने सम्भावना भएकाले तातोपानी नाकाबाट कारोबार नगर्न भन्दै नागरिकलाई सूचना जारी गरेपछि तातोपानी नाका बन्द थियो। कूटनीतिक विशेषाधिकार दुरुपयोग गरेको भन्दै आलोचित अवैतनिक वाणिज्य दूतका लागि सवारी साधनमा निलो नम्बर प्लेट र झण्डा फहराउने व्यवस्था बिउताइएको छ। परराष्ट्र मन्त्री नारायण खड्काले मन्त्री स्तरीय निर्णय गरी अवैतनिक दूतले आफ्नो सवारी साधनमा निलो नम्बर प्लेट र सम्बन्धित देशको झण्डा राख्न पाउने निर्णय गरेका हुन्। नेपालका लागि किर्गिस्तानका अवैतनिक दूत सुलभ अग्रवाल कालोबजारीको कसुरमा 2 वर्षअघि पक्राउ परेपछि यस्तो व्यवस्था खारेज भएको थियो। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले मन्त्रीस्तरीय निर्णयबाटै यस्तो सुविधा कटौती गरेका थिए। किर्गिस्तानका अवैतनिक दूत तथा शङ्कर ग्रुपका सञ्चालक अग्रवालले कूटनीतिक सुविधा र विशेष अधिकार दुरुपयोग गरी ज्वरो नाप्ने थर्मल गनको कालोबजारी गरेका थिए। निलो नम्बर प्लेटको 209 HECC 1 गाडीमा थर्मल गनसहित उनी 2076 चैत 25मा नक्सालबाट पक्राउ परेका थिए। उनले 5000 पर्ने थर्मल गन 15,000 रुपियाँसम्ममा बिक्री गरेको प्रहरीले निष्कर्ष निकालेको थियो। पछि उनी धरौटीमा छुटे। त्यतिबेला नै परराष्ट्रले सबै दूतको सुविधा खोसिदिएको थियो। हाल किर्गिस्तानका लागि अवैधानिक दूत छैनन्। अन्य 4 दर्जनभन्दा बढी मुलुकका यस्ता दूतहरूले फेरि यो सुविधा पाउने भएका छन्। अवैतनिक दूतलाई निलो नम्बर प्लेट र झण्डा राख्न पाउने व्यवस्था गरिएको मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले पुष्टि गरिन्। नेपालका लागि थुप्रै व्यवसायी, व्यापारी र उद्योगपति सामाजिक हैसियत देखाउन कूटनीतिक सुविधा उपयोग गर्न विभिन्न देशको अवैतनिक दूत बन्ने क्रम बढ्दो छ। यो मानका खातिर मानको उपाधि मात्रै हो। एक पूर्व शिष्टाचार महापालले भने अवैतनिक दूतलाई कुनै प्रशासनिक, कूटनीतिक वा कानुनी उन्मुक्ति हुँदैन। नेपालमा भने यात्रा तथा विभिन्न देशको सुविधामा यो व्यवस्था बझाउने गरिएको छ। निलो रङको कूटनीतिक नम्बर प्लेट भएको गाडीमा विदेशी झण्डा हल्लाउँदै हिँड्न पाएपछि व्यावहारिक रूपमा उनीहरूले विभिन्न छुट पाउने गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार अगस्त 2021मा नेपालमा विभिन्न देशका लागि 53 जना अवैतनिक दूत महावाणिज्य दूतहरू छन्। दुई मुलुकबीच कूटनीतिक सम्बन्ध स्थापना भएपछि आफ्ना नागरिक आउजाउ गर्न भिसा लगायतका कामको सहजीकरणका लागि यस्ता दूत नियुक्ति गरिन्छ। नेपाललाई द्विपक्षीय सम्बन्ध स्थापित गरेका तर काठमाडौँमा दूतावास नभएका 53 मुलुकले आफ्नो दूतका रूपमा नेपाली व्यापारीलाई नियुक्त गरेका छन्। शेरबहादुर देउवा नेतृत्वमा नयाँ सरकार बनेपछि आफूहरूलाई पहिलेकै हैसियतमा कूटनीतिक नम्बर प्लेट र झण्डा राख्ने व्यवस्थाका लागि व्यापारीले परराष्ट्रमा पुगेर लबिङ गरेका थिए। उनीहरूले मन्त्री खड्कालाई पटक पटक भेटेर एउटा व्यक्तिले गल्ती गर्दा अरूलाई सजाय दिनु गलत भएको भन्दै गुनासो गरेको मन्त्री निकट एक व्यक्तिले भने। सम्बन्धित मुलुकले नियुक्तिका लागि सिफारिस गरेर पठाएपछि परराष्ट्र मन्त्रालयले स्वीकृत गर्ने चलन छ। यसमा धेरै केरकार गरिन्न। त्यसैले विदेशी मुलुकको दूत बनेर आफ्नो सामाजिक हैसियत बढाउन खोज्नेले आफ्नो कूटनीतिक परिचय लिने गर्छन्। अवैतनिक दूतले सामान्यतया निलो प्लेटको कूटनीतिक गाडी सुविधा सरह पाउँदै आएका थिए। त्यसबाहेक अन्य सुविधा दिने व्यवस्था छैन, तर विमानस्थल तथा भन्सारमा आफ्नो अहोदाको कुरा झिकेर कतिपयले सुविधा लिने गरेका छन्। पूर्व शिष्टाचार महापाल गोपाल बहादुर थापाका अनुसार निलो प्लेटको गाडी सुविधा पाउन काठमाडौँ स्थित व्यापार व्यवसायमा जोडिएका अवैतनिक दूतले दबाब दिएपछि सन् 2008 पछि यस प्रकारको सुविधा दिएको हो। यो मेरै पालामा भएको निर्णय हो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निर्देशन र परराष्ट्र मन्त्री साहना प्रधानको सहमतिमा यो निर्णय गरिएको थियो। थापाले भने, तर पाएको सुविधा दुरुपयोग बढी भएको छ। काठमाडौँ बाहिर जानु परे परराष्ट्र मन्त्रालयको अनुमति लिनुपर्छ, तर अनुगमन र परराष्ट्रको कडाई देखिन्न।